केही दिनपछि मेरी छोरी, मेरी गुडिया मलाई छोडेर अर्काको घरमा जान्छ। प्रत्येक दिन पिताले पैसा कमाउँदै छोरीको बिदाईको तयारी गरिरहेको हुन्छ। यो वाला लुगा मेरो छोरीलाई अत्यन्त मनपर्छ, छोरीलाई खान के के मनपर्छ, आमालाई भन्दछन् छोरीलाई मन परेको सबै कुरा खुवाऊ, मिठो मिठो बनाएर खुवाऊ। हाम्रो घरमा छोरीले राज गरेकी छिन्, यो घरमा भलै गरिबी छ, खानको लागि जे मन लाग्यो त्यो हामीले गर्न सकेनौँ, हाम्रो जीवन गरिबीमा बित्यो। तर पनि पिताको घरमा जतिसुकै गरिबी भए तापनि एउटी छोरी राजकुमारी भएर राज गरिरहेकी हुन्छन् पिताको घरमा। और त्यही छोरी कसैको घरमा गएर बुहारी बनिसकेपछि जाने बित्तिकै विवाहको एक दिनमै नियम बदलिन्छ, घर बदलिन्छ, परिवार बदलिन्छ, अर्काको घरको अलग रहन सहन, अर्काको घरमा जाने बित्तिकै पिताको घरलाई छोडेर गएकी ती छोरी पुरा जिन्दगी नै बदलिन्छ। विदाईको दिन बिस्तारै बिस्तारै नजिक आइरहेको छ। और छोरीको विदाई गर्नुभन्दा पहिला दिनरात छोरीको अगाडि हाँसेर एक्लै आफ्नो रुममा कक्षमा गएर रुने ती पिता जब विदाईको घडी आउँछ नि, व्यक्तिहरू भन्दछन् छोरीको विदाईमा आमाको आँखाबाट आँसु आउँछ, छोरीको विदाईमा अंकल अन्टी चाचा चाची रिश्तेदारहरू मावली तर्फका सबैजना रुन्छन्। यदि छोरीको स्वभाव व्यवहार सबैको लागि अत्यन्त राम्रो भए त पुरा परिवार मात्र नभएर पुरा गाउँले रुन्छ। अरू व्यक्तिहरू भन्दछन् जुन पिता कठोर हुन्छन् नि, ती पिता छोरीको विदाईको समयमा पिताको पनि आँखा रसाउँछ। घरमा जन्ती आएका छन्, बाजा बजेको छ, सबैजना खाइरहेका छन्। घरलाई छोडेर जाँदै गर्दा ती छोरीले एक बार आफू जन्म भएको घरमा, जुन घरमा आफूले बचपन बितायो, जुन घरमा पिताको काखमा बसेर खेलियो, आमाको काखमा बसेर खेलियो, त्यो घरलाई एकचोटि फर्केर हेर्छिन्। त्यो समय ती बेटीले, ती छोरीले केवल घरलाई हेर्दिनन्, मेरो पिता कहाँ हुनुहुन्छ, नजाने कौन सा कोनामा गएर मेरो पिता रोइराख्नु भएको छ। त्यो छोरीलाई त्यो समय पिताको याद आउँछ, नजाने मेरो विदाईको दुःखमा मेरो पिता कति तडपिनु भएको छ होला, कति दुःख लागेको होला, म पितालाई कसरी छोडेर जाने। त्यो समय छोरी रुन्छिन्। हजुरले हमेसा याद गर्नुभएको होला, हजुरले आफ्नो घरमा धेरैजनाको विवाह गर्नुभयो होला। कन्यादान गर्दा, चरण पूजन गर्दा, जति पनि शादीको विवाहको रसम हुन्छ, सब कुछ गर्दाखेरि पिता अगाडि अगाडि सरेर पिताले सम्पूर्ण काम गरिरहेका हुन्छन्। तब जब आफ्नी छोरीलाई विदाई गर्ने घडी, विदाई गर्ने समय आउँछ, त्यो समय पिता हराउँदछन्, गायब हुन्छन्।